नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
दार्जिलिङ आसनबाट भाजपा उम्मेद्वार राजु विष्ट। एकातिर विद्रोह, अर्कोतिर एकैजनाले पाए दुई आसनबाट एसडीएफको चुनाव टिकट। गोरामुमो ट्रेड युनियन नेता जेबी तामाङ जमानतपछि फेरि पक्रा परे। भाजपाको चुनावी जनसभा सिङताममा सम्पन्न। लाट सिटोङ क्षेत्रमा गोजमुमोद्वारा चुनाव सभा। खम्बुराई विकास बोर्डले पनि तृणमूल प्रार्थीलाई समर्थन गर्ने गरी घोषणा। काङ्ग्रेस प्रार्थी प्रिया राय चौधरीले सुरु गरिन् चुनाव प्रचार। छैटौं श्रेणीका छात्रले आत्महत्या गरेपछि शोकको लहर। अब समाचार विस्तारमा। 17औं लोकसभा चुनावको निम्ति भाजपाले दार्जिलिङ संसदीय आसनबाट अन्ततः गोर्खा प्रार्थीलाई नै उम्मेद्वारको रूपमा घोषणा गरेको छ। दार्जिलिङ आसनबाट यसपल्ट राजु विष्टलाई भाजपा प्रार्थीको रूपमा खडा गरेको छ।
दार्जिलिङ पहाडका जनताले यसपल्ट स्थानीय भूमिपुत्रको माग गरेकोले भाजपाले एसएस आलुवालियालाई दार्जिलिङ आसनबाट टिकट नदिएर मणिपुर निवासी तथा हाल दिल्लीमा बसोबास गर्ने राजु विष्टलाई प्रार्थी चयन गरेको बताएको छ। तिनको ससुराली सिलगढी रहेको थाहा लागेको छ। स्मरण रहोस्, भाजपा प्रार्थीलाई दार्जिलिङ संसदीय आसनबाट गोरामुमो, गोजमुमो, विमलपन्थी, गोर्खालीग लगायत अन्य विभिन्न पार्टी तथा संघ संस्थानहरूले समर्थन जनाउने अगुवाई घोषणा गरिसकेको छ।
सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीमा आगामी विधानसभा चुनावको टिकट नपाएपछि एकातिर अन्तर्कलह र विद्रोह देखिएको छ भने अर्कोतिर त्यसै पार्टीका एकजना वरिष्ठ नेता डीटी लेप्चाले दुईवटा समष्टिबाट टिकट पाएका छन्। एसडीएफ पार्टीको इतिहासमा पार्टी अध्यक्ष तथा मुख्यमन्त्री पवन चामलिङपछि यसरी दुईवटा समष्टिबाट चुनाव लड्ने उनी पहिलो नेता बन्न पुगेका छन्।
नाथाङ माछोङ समष्टिका निवर्तमान विधायक डीटी लेप्चाको भनाइअनुसार तिनको पुरानो निर्वाचन क्षेत्र मार्तम रुम्तेकका जनताको माग अनुसार पार्टीले यसपल्ट तिनलाई दुवै समष्टिबाट टिकट दिएको हो। एसडीएफ पार्टीका हेभीवेट नेता मानिने लेप्चाले दुवैवटा समष्टिबाट जितेर आउने दावी गरेका छन्। यसको साथै एसडीएफ पार्टीले यसपल्ट पनि चुनाव जितेर छैटौंपल्ट सरकार बनाएर आफ्नै रेकर्ड तोड्ने तिनले बताए। टिकट नपाएर अन्य पार्टीहरूमा सामेल हुने एसडीएफ नेताहरूलाई तिनले सैद्धान्तिक रूपमा एसडीएफ पार्टीमा तिनीहरू नरहेर केवल व्यक्तिगत स्वार्थको निम्ति राजनीति गर्नेहरू हुन् भनी बताए।
मार्तम साङ मार्तम त्यहाँ मैले इमान्दारपूर्वक काम गरेको थिएँ र यसैले गर्दाखेरि अब त्यहाँको जति पनि युवा चेली छ, कर्मचारीहरू हुनुहुन्छ, जनता जनार्दन हुनुहुन्छ, उहाँले चाहिँ मेरो माग गरेको र एकपल्ट चाहिँ उहाँलाई पठाइदिनै पर्छ, एकपल्ट यहाँबाट उठाइदिनै पर्छ भाग यो कुरा निस्केकोले गर्दाखेरि चाहिँ अन्त अब मेरो आफ्नो जुन एक्जिस्टिङ निर्वाचन क्षेत्र नाथाङ माछाङ निर्वाचन छँदैछ र यसले गर्दाखेरि उहाँ पनि म तपाईँको अब नोमिनेसन फाइल भोलि गर्दैछु र जित अवश्य छ। अनि मेरो नाम त्यहाँ आएपछि त्यहाँ जतिजना दावेदारहरू थियो उहाँहरूले सबले समर्थन जनाउनु भयो। अनि त्यो बाहेक जो विपक्षी भनौँ अब मेन एसकेएम नै छ, त्यहाँको तपाईँको जुन दावेदारहरू छ उनीहरू पनि यता सामेल हुँदैछ। जो पार्टी त्यागेर जानुहुँदैछ नि उहाँहरू आइडियोलोजिकल्ली उनीहरू पार्टीमा थिएन, यो बुझिन्छ यसबाट बुझिन्छ। किन उनीहरू चाहिँ तपाईँको पार्टीको आइडियोलोजी, पार्टीको तपाईँको जुन तपाईँको कार्यक्रम छ उनीहरूले बुझेको छैन। उनीहरू खालि यसबाट बुझिन्छ उनीहरू चाहिँ टिकटको लागि, एमएलए हुनुको लागि आफ्नो मतलब पर्सनल तपाईँको के भन्छ कुरोलाई फाइदालाई अगाडि राखेर उनीहरूले पार्टीमा रहेछ।
पक्रा परेका गोरामुमोको ट्रेड युनियन एसपीडब्ल्यू अध्यक्ष जेबी तामाङ जमानीमा रिहा भएपछि फेरि अन्य एउटा मामिलामा तिनलाई पक्राउ गरिएको बताइएको छ। स्मरण रहोस्, पुलिसले तिनलाई आइतबार लगभग बिहानै तिनकै वासस्थानबाट पक्राउ गरेपछि दिउँसो सिलगढी अदालतमा पेश गरिएको थियो।
नक्सलबाड़ी में कोई मीटिंग नहीं किया। नक्सलबाड़ी में मीटिंग के वो नक्सलबाड़ी थाना में ये केस दिया है। नक्सलबाड़ी में कभी गया नहीं, नक्सलबाड़ी में जानता भी नहीं हूँ। वहाँ का केस में ये झूठा केस में मेरे को फंसाया है, इसीलिए मैं ये केस मानने वाला नहीं।
गोरामुमो समर्थित श्रमिक संगठन एसपीडब्ल्यूका सभापति तथा जोइन्ट फोरमका नेता जेबी तामाङलाई पक्राउ गरेकोमा आपत्ति जनाउँदै गोजमुमो भूमिगत अध्यक्ष विमल गुरुङले चुनावको मुखैमा पहाडको राजनीतिलाई बिथोल्न बङ्गाल पुलिस राज्यको औजार बन्नु हो भनी प्रेस विज्ञप्ति जारी गरेर जनाएको छ।
बंगाल पुलिसले 7 अगस्त 2018 को दिन नक्सलबारीमा श्रमिक संगठन एसपीडब्ल्यूका सभापति तथा जोइन्ट फोरमका नेता जेबी तामाङले दिएको वक्तव्यको निम्ति पक्रिएको हो भने बितेका 8 महिनासम्म तिनीहरूले किन तिनलाई पक्राउ गरेन भन्दै गुरुङले प्रश्न गरेका छन्। यस बारेमा चुनाव आयोगले राज्यसँग स्पष्टीकरण माग्नुपर्ने पनि गुरुङले विज्ञप्तिमा उल्लेख गरेका छन्। यस्ता अन्यायहरूको विरोधमा समस्त पहाड, तराई अनि डुवर्स एक हुनुपर्ने अनि आगामी चुनावमा राज्य सरकारलाई जनताले कडा जवाब दिनुपर्छ भनी तिनले विज्ञप्ति मार्फत आह्वान गरेका छन्।
भारतीय जनता पार्टी सिक्किम शाखाको आयोजनामा सिक्किम राज्यको आउँदो विधानसभा तथा लोकसभा चुनावलाई लिएर आइतबार पूर्व सिक्किम सिङताममा एउटा जनसभा सम्पन्न गरियो।
पूर्व सिक्किमको सिङताममा सम्पन्न भएको भाजपाको चुनावी सभामा लोकसभा तथा विधानसभा सिक्किम प्रभारी नितिन नवीन, पार्टी अध्यक्ष डीबी चौहान, भारतीय जनता युवा मोर्चाका अध्यक्ष लाटेन शेर्पा, जिगदल भुटिया, पूर्व राज्यका कोषाध्यक्ष वाइटी लेप्चा लगायत पार्टीका शीर्ष नेताहरू प्रमुख रूपमा उपस्थित थिए। सभालाई सम्बोधन गर्दै पार्टीका शीर्ष नेताहरूले आउँदो लोकसभा र विधानसभा चुनावमा राज्यका भाजपा प्रार्थीहरूलाई मतदान गरेर विजय तुल्याउने अपील गरे। यसको साथै केन्द्रमा पनि फेरि भाजपा सरकार आउने वक्ताहरूले दावी गरे।
अर्कोतिर खरसाङ महकुमा अन्तर्गत लाट सिटोङ समष्टिको छुला गाउँ गोजमुमो शाखाको चुनावी सभा सम्पन्न भयो। 17औं लोकसभा चुनावलाई लिएर सम्पन्न भएको सभामा अध्यक्ष रतन थापा, प्रमुख अतिथि खरसाङ महकुमा समिति महासचिव अनुज थापाले सम्बोधन गरे। गोर्खा जनमुक्ति मोर्चा नागरी धजे समष्टिको तत्वावधानमा चुनाव समिति अनि बुथ कमिटीलाई लिएर आइतबार एउटा सभा सम्पन्न गरियो।
पार्टी समष्टि अध्यक्ष अन्जुल चौहानको अध्यक्षतामा सम्पन्न सभालाई सचिव किशोर छेत्रीले सञ्चालन गरेका थिए। सभालाई सम्बोधन गर्दै पार्टी अध्यक्ष अन्जुल चौहानले आगामी लोकसभा चुनावमा तृणमूल कंग्रेस प्रार्थी अमर सिंह राईलाई धेरै मतले विजय बनाउने दावी गरे। यसको साथै दार्जिलिङ पहाडको वर्तमान अवस्थाको भाजपा जिम्मेवार रहेको आरोप लगाउँदै गोजमुमो र तृणमूलको संयुक्त उम्मेद्वार अमर सिंह राईको समर्थनमा चुनाव प्रचारमा जुट्ने तिनले सुझाव राखे।
के तपाई काखी र खुट्टा गन्हाउने समस्याले पीडित हुनुहुन्छ? प्रस्तुत छ फ्रेडोरा, पुरुष र महिलाको निम्ति एउटा 100% आयुर्वेदिक उत्पादन। शरीरको दुर्गन्धबाट सम्पूर्ण मुक्ति अनुभव गर्नुहोस्। फ्रेडोरा, जसलाई ज्वालामुखीय पृथ्वीबाट जडीबुटी र खनिजहरूद्वारा तयार गरिएको छ। फ्रेडोराले दुर्गन्ध उत्पन्न गर्ने कीटाणुहरूको वृद्धिलाई रोकेर लगातार 24 घण्टाको सुरक्षाको ग्यारेन्टी दिँदछ। दुर्गन्ध मुक्त जीवनको निम्ति हाम्रो साथ दिने मनी ब्याग च्यालेन्ज स्वीकार गर्नुहोस्। फ्रेडोरा अब तपाईको नजिकैको पसलहरूमा उपलब्ध छन्। अझ धेरै जानकारीको निम्ति लगन गर्नुहोस् fredora.co.in।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मिदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो पिआइएसको। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि अब रहल बाँकी समाचार। खम्बु राई विकास बोर्डले गोजमुमो समर्थित तृणमूल काङ्ग्रेस प्रार्थी अमरसिंह राईलाई समर्थन जनाएको आइतबार घोषणा गर्यो। यसको साथै किराँती खम्बु राई सांस्कृतिक संस्थानले दार्जिलिङ पहाड तराई अनि डुवर्सका प्रत्येक खम्बु राई सदस्यहरूले मताधिकारको प्रयोग गर्ने भएको जनाउँदै राई समुदायले भोट बहिष्कार गरेको छैन भन्ने स्पष्टीकरण पनि दिए।
राई विकास बोर्डका अध्यक्ष दीपराज राईले अमरसिंह राईको पक्षमा राई समुदायले भोट हाल्ने निर्णय गरेको बताए। राई समुदायको सर्वाङ्गीण विकासको लागि राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले खम्बु राई विकास बोर्डको गठन गरिदिएकोले यसको साटो बोर्डले यसपालि तृणमूल कंग्रेस उम्मेद्वारको पक्षमा मतदान गर्ने निर्णय लिएको तिनले बताए। किराँती खम्बु राई सांस्कृतिक संस्थानकी सचिव विनिता खम्बु राईले दार्जिलिङ पहाड वा तराई डुवर्सको राई समुदायले चुनावको बहिष्कार नगरेको बताउँदै प्रत्येक राईले यसपालि भोट दिने जनाइन्। 10 वर्षपछि यसपालि दार्जिलिङ लोकसभा आसनबाट स्थानीय उम्मेद्वारहरू खडा भएका छन्। यसैले यहाँका जनताले स्थानीय उम्मेद्वारहरूलाई नै भोट दिएर विजयी गराउनुपर्छ अनि विजयी बनेका उम्मेद्वारले राई समुदायलाई जनजातिको दर्जा दिलाउने पनि ठोस पहल गर्नुपर्छ भनी तिनले बताइन्।
लोकसभाको सम्बन्धमा हामी किराँत खम्बु राई सांस्कृतिक एवं कल्चरल डेभलपमेन्टको तर्फबाट सर्वप्रथम त यस पालिको जुन चुनाव छ र यस चुनावमा हामीले जुन प्रकारले माननीय मुख्यमन्त्रीले आज पहाडमा टिएमसी प्रार्थीको रूपमा श्रीमान अमरसिंह राईज्यूलाई जो दिनुभएको छ र जुन टिकट दिनुभएको छ, हामी खम्बु राई डेभलपमेन्ट बोर्ड एकदमै खुल्ला हृदयले नै यसको हामीले सम्मान गर्दै स्वागत गर्दछौँ। र यसको साथसाथमा उहाँको निम्ति जुन चाहिँ अमरसिंह राईज्यूको निम्ति अब हामी खम्बु राई डेभलपमेन्ट बोर्ड पूर्ण रूपमा उहाँलाई सहयोग गर्दछौँ।
उत्तर सिक्किमको लाचेन मङ्गन समष्टिका एसकेएम उम्मेद्वार सान्ड्रुप लेप्चाले आगामी विधानसभा चुनावमा 100% जितको दावी गरेका छन्। आइतबार राजधानी गान्तोकमा एसके लाइभसितको कुराकानी गर्दै यसपल्ट लाचेन मङ्गनमा एसकेएम पार्टीलाई कसैले रोक्न नसक्ने तिनले दावी गरे।
गत चुनावमा एसडीएफ पार्टीका उम्मेद्वार छिरिङ वाङदी लेप्चासित लगभग 500 भोटको अन्तरले मात्र हारको सामना गर्नु परेका सान्डुप लेप्चाले पछिल्लो 5 वर्षमा लाचेन मङ्गनमा विकासको कामहरू नभएको आरोप लगाए। हाल तीव्र प्रचार प्रसारमा जुटेका लेप्चाले क्षेत्र सडक, पानी, बिजुली जस्ता बुनियादी सुविधाहरूको अभावलाई आफ्नो प्रमुख चुनावी मुद्दा बनाएका छन्। यसबाहेक सरकारमा आएको खण्डमा पर्यटन क्षेत्रमा लाचेन मङ्गनलाई अझ अघि बढाएर लाने तिनले दावी गरेका छन्। उल्लेखनीय छ, हिजो मात्र लाचेन मङ्गन क्षेत्रका केही प्रभावशाली नेताहरू दलबल सहित एसकेएम पार्टीमा सामेल भएका छन्। यस बारेमा प्रश्न गर्दा नयाँ सदस्यलाई एसकेएम पार्टीमा स्वागत रहेको तथा उनीहरूको आगमनले एसकेएम पार्टीको जित अझ सुनिश्चित भएको सान्डुप लेप्चाले बताए।
मैदान हो, पोलिटिक्सको ग्राउन्ड हो र ग्राउन्डमा कुनै ठुलो सानो छैन। हामी विजय नै, हामी राम्रो काम गरेको छु, हामी जनतासँग साथमा छु, जनताले माया गरिरहेको छु, जनताको बिचमा छु हामी र त्यसले गर्दाखेरि हामी कुनै पनि ठुलो बनेर देखिँदैन। हामी एकदमै इजिली ट्याकल गर्न सक्छौँ र नो डाउट हामी एकदमै जितेर आउँदैछु। मेरो प्रमुख मुद्दाहरू छ, नम्बर 1 रोड छ, नम्बर 2 हेल्थको बारेमा छ, नम्बर 3 एजुकेसनको बारेमा छ, नम्बर 4 यो हाम्रो टुरिज्म सस्टेनेबलको कुरा छ, नर्थ डिस्ट्रिक्टले ओभरअल हेर्नुपर्नेमा छ। यही इत्यादि धेरैवटा कुरा छ र यो चाहिँ अब छोटकरीमा यो दुई तिनवटा त मेरो मेन मुद्दा।
अर्कोतिर कुचबिहार लोकसभा आसनबाट काङ्ग्रेस प्रार्थी प्रिया राई चौधरीले आइतबार जिल्ला पार्टी कार्यालयबाट चुनाव प्रचार र्याली निकाले। यसको साथै तिनले घर घरमा गएर चुनाव प्रचार पनि गरिन्। All India Federation of Tax Practitioners and North Bengal Tax Advocate एसोसिएसनको संयुक्त तत्वावधानमा ट्याक्स समिट 2019 सेमिनार आइतबार सिलगढीको एउटा होटलमा सम्पन्न भयो।
कमिटिका चेयरम्यान एडभोकेट डीके अग्रवालले दीप प्रज्वलन गरेर कार्यक्रमको सुरुवात गरे। यस अवसरमा एआईएफटीपीका चेयरम्यान एनडी शाह, एनबीटीटीएका चेयरम्यान अपूर्व शाह, मिस शान्ता मित्र आदि मुख्य रूपमा उपस्थित थिए। यस अवसरमा कुचबिहारका वरिष्ठ वकिल गणेश चन्द्र राई कर्मकारलाई तिनले दिएको विशेष योगदानको कदर गर्दै तिनलाई सम्मान जनाइयो।
अर्कोतिर कालचिनी चिया कमानको बुक्नीबारी इलाकामा आइतबार छैटौं श्रेणीको एकजना छात्राले आत्महत्या गरेको घटनाले उक्त क्षेत्रमा शोकको लहर छाएको छ।
मृतक छात्र डुवर्सको लताबारी हाई स्कुलको छैटौं श्रेणीको छात्र आरती उराउँ रहेको पुलिस सूत्रले जनाएको छ। प्राप्त जानकारी अनुसार कालचिनी चिया कमानको बुकनीबारी इलाका निवासी आरतीलाई परिवारका सदस्यहरूले घाँटीमा पासो लगाएर झुन्डिरहेको अवस्थामा फेला पारेपछि यसबारे पुलिसलाई खबर दिए। घटनाको खबर पाएर कालचिनी थाना पुलिस घटनास्थलमा पुगेर शव उद्धार गरेर पोस्टमार्टमको लागि अलिपुरद्वार अस्पतालमा पठाएको छ।
क्या देखे, हम लोग को तो अचानक खबर मिला तो हम लोग आए, देखे तो बच्ची को हम लोग देखे कि मतलब फांसी हुआ देखे तो उसको देख के तो हम लोग को विश्वास नहीं हो रहा है कि वो अपने आत्महत्या की है, क्योंकि बच्ची वैसी नहीं है, शांत स्वभाव की है, वैसा नेचर वाली भी नहीं है।
मारवाडी युवा मञ्च सिलगढी शाखाको तर्फबाट आइतबार यहाँको तेन्जिङ नर्गे सेन्ट्रल बस टर्मिनसमा राष्ट्रिय प्रकल्प अमृतधारा अन्तर्गत वाटर कुलरको विधिवत रूपमा उद्घाटन गरियो। व्यवसायी एवं समाजसेवी रामअवतार भोगेल वालाले आफ्नो स्वर्गीय मातापिताको स्मरणमा उक्त वाटर कुलर लगाएको हो।
আমি আমার আন্তরিক অভিনন্দন জানাচ্ছি। আজকে আমাদের এই বাস টার্মিনাসে যে প্রাইভেট সাইডে অনেকদিন থেকে পানীয় জলের ব্যবস্থা ছিল না, আমাদের ওখান থেকে আমরা যেটা সরকারি সাইডে আছে সেখান থেকে ওনারা জল ব্যবহার করতো। আজকে এখানে বাঘেরা পরিবারের পক্ষ থেকে যে পানীয় জলের ব্যবস্থা করা হয়েছে, সেই জন্য আমি আমার তরফ থেকে, ইন্ডাস্ট্রির সকলের তরফ থেকে ওনাদের অভিনন্দন জানাচ্ছি এরকম একটা সুন্দর পানীয় জলের ব্যবস্থা করার জন্য। এবং এখানে যত যাত্রীরা আছেন তারা সবাই এখানকার জলটা ব্যবহার করতে পারবে।
अर्कोतिर सिलगढी 2.5 माइल स्थित पिसी मित्तल बस स्ट्यान्ड नजिक ग्यालेक्सी हाउसको सेकेन्ड फ्लोरमा मेही स्किन क्लिनिकको आइतबार विधिवत रूपमा उद्घाटन गरियो। उक्त क्लिनिकमा स्किन सम्बन्धित बिमारीहरूको उपचार उचित मूल्यमा गर्न सकिने बताइएको छ। मेही स्किन क्लिनिकका डाक्टर प्रकाश अग्रवालले यस क्लिनिकबारे विस्तृत जानकारी गराएका हुन्।
डर्मेटोलॉजिस्ट, मैं कॉस्मेटोलॉजिस्ट भी हूँ और जो सेक्स रिलेटेड प्रॉब्लम होता है वो भी हम देखते हैं। स्किन में यूजली तीनों ही आते हैं, स्किन, हेयर, नेल्स, तीनों को ही देखते हैं। और इसमें कोई एज क्राइटेरिया नहीं, ऑल एज ग्रुप के पेशेंट्स को हम लोग देखते हैं। ये जो आज मेरा क्लिनिक है, मेही स्किन क्लिनिक के नाम से है, ये आज ओपनिंग है, ओपनिंग डेट है इसका आज। ये गैलेक्सी हाउस सेकेंड फ्लोर पे है और near PC Mittal bus stand. ये जो मैंने क्लिनिक सेटअप बनाया है, मेरा मेन पर्पस है कि मैं पेशेंट को एक अफोर्डेबल प्राइस पे, अफोर्डेबिलिटी पे बेस्ट से बेस्ट स्किन ट्रीटमेंट दूँ उनको।
भुइँस्याउ, किवी तथा स्ट्रबेरी पछि सुके पोखरेबुङ क्षेत्रमा अब बेरी प्रजातिको विभिन्न फलहरू उत्पादन हुन सक्ने सम्भावना प्रशस्त बन्न पुगेको छ। स्थानीय पिबी मुखियाले आफ्नो बारी बगैँचामा ब्ल्याकबेरी, ब्लुबेरी, टेबेरी, जेमबेरी, रेडबेरी तथा बेरी प्रजातिकै चेरीका विभिन्न बिरुवाहरू रोपेका छन्।
औषधीय वनस्पति तथा जडीबुटीको संरक्षण र सम्वर्धनमा अस्तित्वमा आएको सञ्जीवनी स्वनिर्भर समूहमा आबद्ध स्थानीय पीबी मुखियाले बेरीको बिरुवा युके लन्डनबाट आयात गरेका हुन्। तिनले जापानी कटुस तथा कटुस प्रजातिकै मेकाडामिया नट, हेजल नट तथा टाकी प्रजातिको जिङ्को बाइलोबा अर्थात् लिभिङ फोसिल्स पनि रोपेका छन्। 5000 फिट उचाइमा सन्तोषजनक रूपमा फस्टाउने बेरी जुन महिनामा रोप्न सकिने साथै अप्रेल महिनामा फुल्न सुरु गर्ने यो पौधा जुलाई अगस्त महिनामा उत्पादन हुने तिनले बताए। साङमा चियाबारीको टप लाइनसम्म रोप्न सकिने यस पौधा जंगली मलमा अधिक सप्रने तिनको भनाइरहेको छ। पाश्चात्य देशमा यसलाई खानाको विभिन्न परिकारमा प्रयोग गरिने जानकारी गराउँदै तिनले ब्ल्याकबेरीको पात, जरा वा फलले पेट सम्बन्धी रोगहरू निको हुने बताए। उत्पादनमा व्यापकता दिने तथा बजारमा व्यवस्थापनबारे सोधिएको प्रश्नको उत्तर दिँदै तिनले थोरै उत्पादन गरेर बजारमा बेच्न नसकिने तर उत्पादनमा वृद्धि गर्न सके धेरै महँगो दाममा बेरी फलहरू बिक्री हुने जानकारी दिएका छन्।
बेरीहरू छ तपाईँको 6-7 जातको बेरीहरू छ।
हजुर।
अझै हाम्रो लोकलमा यो मलबेरी भन्छ किम्बुको जातको, त्यसलाई पनि बेरीमै आउँछ।
हजुर।
त्यो मैले पहिला लगाएको थिएँ, उता नेपालमा दिइहालेँ।
हजुर।
त्यो किम्बुको पनि घरमा रोप्ने किम्बु जुन चाहिँ छ त्यो चाहिँ त्यसको फल चाहिँ खानुहुन्छ।
हजुर।
अनि यो बेरीहरू जति यहाँ छ 5-6 वटा,
यो कुन कुन प्रजातिको बेरी छ यो अलिकति भन्नुहुन्छ?
यहाँ तपाईँको ब्लुबेरी छ, ब्ल्याकबेरी छ, टेबेरी छ, जेमबेरी छ, अर्को रेड सकुलेन्ट भन्ने छ।
हजुर। हजुर।
यिनीहरू गमलामा बिचरा दुःखले फल्दै थियो।
हजुर।
अनि भर्खर यो सालदेखि मात्रै 3-4 साल एकदम गमलामा टक्सिएर बस्दा बस्दा यो सालदेखि चाहिँ मैले यिनीहरूलाई सर्भाइभ भएन गमलामा भनेर चाहिँ यो बारीमा लगाएर बारीमा अलिक यसलाई विकास गर्न खोजेको हो।
हजुर। हजुर।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचारहरू लिएर फेरि हामी हाजिर हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।